अब म यही टोल कृष्ण टोलमा बसेको म धेरै वर्ष भयो, 36 वर्षबाट सालबाट बस्दै आएका हामी सुकुम्बासी भएर पक्कै आएको हामी त होइन। अब व्यापारको सिलसिलामा अब गामघरमा खेती गरौँ भने अब खेती गर्ने ठाउँ छैन। त्यही गरिबीकै अवस्थामा हामी अब सहर बजार कोही काम गरेर खाने, कोही व्यापार गरेर खाने भनेर आउँदाखेरि भाडा तिर्न नसकेको अवस्था, अनि यहाँ जग्गाहरू खाली भएको अवस्था, त्यो भएर हामी यहाँ आएर बस्यौँ भाडा तिर्न नसकेको अवस्थामा। त्यो गर्दाखेरि हाम्रो अब धेरै भयो, 30 40 50 वर्षै भयो हामी यहाँ बस्दै आएको। अनि हामीले अब के अरे यसरी बस्यौँ। हामीले त्यो भूमाफियाले झैँ धेरै जग्गा ओगटेर बसेको छैन, यत्रो 2 आना 3 आना धेरै रोक्नेले 2 आना 3 आनाको छाप्रो हालेर बस्यौँ। यहीँ दुःख गऱ्यौँ, यहीँ अब बिहा बर्तुन यहीँ छोराछोरी सबै यहीँ पायो। अब बाबुआमा नि मरेर गए। अब हामीलाई अब पहिला नगर विकासले दिन्छु दिन्छु भन्यो, ठाउँ देखा दिन्छु भनी ठाउँ नदेखाम्ने अनि यी गएनन् भन्ने हामीलाई त्यस्तो आक्षेप लागेको हो। बस पार्क उता हो, यहाँ हामीले बसेर राम्रो गरेपछि उहाँहरूको यहाँ आँखा गऱ्यो, ठिकै छ। उहाँहरूले अब दिन्छु र राम्रो योग्य ठाउँमा दिन्छ भनेदेखि हामी जान्छौँ पनि भन्यो। त्यो भन्दाखेरि अनि त्यहाँबाट ल सरकारै सकियो, सुकुम्बासी मानेनन् भन्छन्। तर हामीले बस पार्क अवरोध होइन। हामी बस पार्क बनाउँदाखेरि हामी के अरे धनले नभए पनि सर्वदान गरेर भने पनि हामी 2-4 दिन सर्वदान पनि गर्ने, हामीलाई उचित व्यवस्था ठाउँमा राख्ने हो भने हामी सर्न मन्जुर छ। र यसै बल जबस्ती यसरी धकल्ने हो भने हाम्रो जाने ठाउँ कहीँ छैन। मार्ने मोर्ने भन्दा कामै छैन। गएर के गर्ने? 60 सालमा हो हामीलाई सार्छु भनेको, सारेनन्, जग्गा देखाएनन्, खोजे मात्रै भन्छन्, देखाएनन्। 60 सालमा हाम्रो यहाँ 4-5 जना झुन्डेर मरे जाने ठाउँ नभएर। उहाँ के अरे उहाँको बुढाई झुन्डेर मऱ्यो, छोराछोरी सानो सानो काखामा छन्। एउटा बाबु मऱ्यो, त्यो बिका बाबु के अरे घरभित्रै झुन्डेर मऱ्यो, जाने ठाउँ छैन। अब हामी के गरेर खाने, कहाँ जाने, लाला बच्चालाई कसरी पाल्ने भनेर झुन्डिएर मर्ने अवस्थासम्म भयो। 4-5 जना हाम्रो त्यसरी झुन्डिएर मरे। हामीलाई सरकारले व्यवस्थित गरोस्, हामी नेपाली हौँ, नेपालीको हैसियतले राख्न पर्यो। हाम्रो अब गाउँमा केही छैन भएदेखि हामी यसरी आएर बस्ने नि थिएनौँ। र हामीलाई व्यवस्थित गरेर छानफेन गरोस्। धेरै नै छ भने उहाँहरूले तर्काउन सक्न पर्यो। हामी आउँदाखेरि सबै यस्तै गरेर आएका हौँ। कसैको छोराछोरीले कमाए, कसैको छोरा बुढाले कमाएर कतै किनेछ भने उनै जानुन्, हामी जान्दैनौँ। त्यसकारण अहिले पनि हामीलाई नोटिस टाँसेर आतङ्कित गर्न पाउँदैन। हामी कि झुन्डेरै मर्न पर्यो, जाने ठाउँ नभएपछि यो बर्खा मास चिलबिल गर्न चाहिँ पाइएन। यही आग्रह गर्न चाहेँ। र राम्रो व्यवस्था गरोस्। बस पार्क विरोधी हामी होइन। अब दिँदाखेरि गएन, कहाँ दिए त नि? त्यो छुट्याएको जग्गा पनि देखाउन पर्यो नि हामीलाई। अब हामीलाई त्यो भिरा त एकचोटि कहाँ हो भनेर देखाउन लग्यो, तर व्यवस्थित गरिदिएन। ल हामीले यहाँ यस्तो व्यवस्थित गरेछ, लौ जाऊ भनेर उहाँहरूले देखाउन सकेनन्। त्यसकारण अहिले पनि अनुरोध हामीलाई यही छ, सरकारलाई पनि यही अनुरोध गर्छु, विकासको नाममा के अरे विचार त्यही भन्न चाहेँ।
हजुरको नाम के थियो?
मेरो नाम कन्या गुरुङ, कृष्ण टोलमा बस्छु।